ब्राह्मण भनेको शिरबाट जन्मेको अथवा मुखबाट जन्मेको। विश्वमा कुन चाहिँ वैज्ञानिकले पत्ता लगाएको छ ब्राह्मण मुखबाट जन्मेको? ब्राह्मण क्षेत्री वैश्य शूद्र, ताकि क्षेत्री पाखुराबाट भनिएको छ। कुन वैज्ञानिकले पत्ता लगाएको छ विश्वमा पाखुराबाट जन्मेको? वैश्य तपाईँको यहाँ जाङबाट भनिएको छ, पेटबाट। वैश्यको पनि कुनै पनि वैज्ञानिकले अहिलेसम्म अध्ययन गरेर भेटाएको छैन। र शूद्र पैतालाबाट कसलाई राख्यो शूद्र, किन राख्यो शूद्र? ताकि उहाँहरूलाई हामीलाई जातमा विभाजन गरेर तहस नहस बनाए पछाडि यो राज्य चलाउन आनन्द हुन्छ। हामी यहाँ जाति लडाइँ गरेर यहीँ बस्छौँ, एउटै नस्ल वर्गका दाजुभाइ हामी लडाइँ गरेर बसिरहने, उनीहरू यो देशलाई लुटिरहने। कसरी लुट्ने भन्दाखेरि किस्ता किस्तामा एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, अहिले नयाँ निक्लेको दल के अरे यो स्वतन्त्र कि स्वतन्त्र कता के भन्दैछ हो, यिनीहरू ब्रह्माण्डवादी चिन्तन भएका व्यक्तिहरूको पार्टी हो, झन्डा फरक हो, पार्टी फरक हो। यो कुरा हाम्रा मूलवासी मङ्गोल दाजुभाइहरूले बुझ्नु भएन भने अबको 300, 500, 1000 वर्ष पनि हामीलाई यसरी नै तहस नहस गरेर राख्ने यिनीहरूको नियत हो। पृथ्वी रहन्जेलसम्म यो देश उनीहरूको हातमा हुन्जेलसम्म यिनीहरूले हामीलाई तहस नहस नै बनाउने उनीहरूको योजना हो। र यस नेपालमा रहनुभएका सम्पूर्ण भूमिपुत्र दाजुभाइ तथा दिदीबहिनीहरूले सोच्ने दिन आइसकेको छ। अब भोलि होइन, पर्सि होइन भन्ने होइन, अहिले तुरुन्त मङ्गोल राष्ट्रवादमा आबद्ध भएर डाक्टर गोपाल गुरुङले लेख्नुभएका किताबहरूलाई अध्ययन गर्नुहोस्। तपाईँ छाँगाबाट खसे जस्तो हुनुहुन्छ। मैले यस सङ्गठनमा आउनको निमित्त 6 महिना अध्ययन गरेँ। यो किताब 6 महिना अध्ययन गर्दाखेरि यस किताबमा सत्य कुरो मैले भेट्टाएँ। म एउटा दलितको छोरा, यो राज्यले बनाएको मलाई दलित, तर त्यो पुस्तकमा त तिमी त दलित होइनौ, अछुत होइनौ, यो देशको मूलबासी भूमिपुत्र हौ भनेर लेखिएको भेटाएको कारणले गर्दाखेरि मेरो अस्तित्व यहाँ रहेछ भनेर म यस सङ्गठनमा आबद्ध भएँ। र सम्पूर्ण तथाकथित दलित समुदायहरू पनि यहाँ हुनुहुन्छ भने तपाईँहरू पनि आँखा चिम्लेर हाम्रो सङ्गठनमा आउनुहोस्, मुक्ति पाउनुहुन्छ, अवश्य मुक्ति पाउनुहुन्छ। किन पाउनुहुन्छ भन्दाखेरि यो हाम्रो सङ्गठनले हामीले आज तपाईँहरू माझ उजागर गर्नै पर्छ। जातीय विभेद गर्ने, भ्रष्टाचार गर्ने, देश बेचुवा, ज्यानमारा बलात्कारीलाई यो कुनै पनि पार्टीले सक्दैन। Mongol National Organization dash doctor Gopal गुरुङले यी चार अपराधीलाई फाँसीको सजाय दिलाउने हामीले एजेन्डा कोर्दैछौँ। एजेन्डा कोरेर हामी राज्य सत्तामा पुग्नेछौँ। पुगेर यिनीहरूलाई झुन्ड्याएर छाला काट्ने दिन आउँदैछन्, ताकि हाम्रा पुर्खाहरूलाई पनि यिनीहरूले यसै गरेका थिए नि त। होइन भने यिनीहरू तुरुन्त सुध्रिएर हामीलाई हाम्रो हक अधिकार, अस्तित्व, हाम्रो पहिचान तुरुन्त उनीहरू सुध्रिएर उहाँहरूले चाहिँ दिनुभयो भने यसमा कुनै ठुलो विवाद आउनेवाला छैन। होइन भने युद्ध हुनलाई कुनै टाढा जानु पर्दैन है। यिनीहरूले राज्य सत्तामा जति पनि अहिलेसम्म गरिएका विभेद, भ्रष्टाचार, सिमानामा तपाईँको 10 गज जग्गा इन्डियाले दिने पछि मिच्छ। यहाँका ब्रह्माण्डवादी चिन्तन भएका राज्य सत्तामा हामी ठुला हौँ भन्नेहरूले बोलेको सुन्नु भएको छ? त्यहाँ गएर उनीहरू बोलेका छन्। त्यहाँका मधेसे भन्छन्, यी मधेसीहरू हुन् भन्छन्। त्यहाँका भूमिपुत्रहरूले जोगाएका, ती मधेसै भनाउँदाहरूले जोगाएको देश, त्यहाँ सिमानामा उनीहरू दिनै पछि मरिरहेका छन्। यी प्रमाणवादी हामी देशभक्ति हौँ भन्छन्, तर यिनीहरू कुनै दिन सिमानामा गएर बोलेको देख्नु भएको छ तपाईँहरूले? छ भने अहिलेसम्म काहीँ कतै सुन्नमा आएको छैन। र यस कारणले गर्दाखेरि हामी पार्टीभन्दा माथि, जातिभन्दा माथि भएर अब यो देश हामी आफैले बचाउनुपर्छ, सिमाना आफैले जोगाउनुपर्छ भन्ने कुरामा अडिग रहनको लागि सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। हवस्।
धन्यवाद। मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्।